नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।
2500 बिघा जग्गा अझै पनि माओवादीकै कब्जामा। देउवा पौडेल चर्का चर्की, स्थिर सरकार भए पनि बढेन विदेशी लगानी, 134 देशसँग व्यापार घाटा लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने नयाँ पत्रिकामा छापिएको बन्दीपुरका होमस्टेलाई पाहुना भित्र्याउन भ्याई नभ्याई शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं।
तनहुँको बन्दीपुर गएका पर्यटक भित्राउन त्यहाँका होमस्टेलाई भ्याइ नभ्याइ छ। विशेष गरी गर्मी छल्न चाहने पर्यटकको पहिलो रोजाइमा बन्दीपुर पर्ने गरेको छ। केही समय यता बन्दीपुरमा दैनिक 400-500 पर्यटक आउने गरेको स्थानीय होमस्टे सञ्चालकको भनाइ छ। बन्दीपुर गाउँपालिकाका अध्यक्ष पूर्ण सिंह थापाका अनुसार गत वर्ष 1.5 लाख पर्यटक बन्दीपुर आएका थिए। यस वर्ष अझै बढी पर्यटक भित्राउने गाउँपालिकाको योजना रहेको उनले बताएका छन्। उनका अनुसार बन्दीपुरको मौसम गर्मीयाममा पनि चिसो र जाडोमा पनि तापक्रम खासै चिसो हुँदैन। त्यस्तै त्यहाँबाट हिम श्रृंखलाका मनोरम दृश्य देखुनका साथै सूर्योदय र सूर्यास्त निहाल्न पनि सकिनेछ। बन्दीपुरको सौन्दर्य बढाउन गाउँपालिकाले बजार क्षेत्रमा आकर्षक बिजुलीका पोल, बगैंचा र ग्रामीण भेगका बाटोमा समेत ढुङ्गा बिछाएको छ। यस्तै पर्यटकलाई आकर्षित गर्न भ्यू टावर निर्माण र डुम्रेदेखि बन्दीपुरसम्म केबल कार निर्माण गर्ने योजना बनाएको छ। केबल कार निर्माणपछि अझै बढी पर्यटक आउने बन्दीपुर पर्यटन विकास समितिका अध्यक्ष वैश गुरूङले बताएका छन्। बन्दीपुरमा भेटिएका डिभिजन वन कार्यालय तनहुँका प्रमुख केदार बरालले अन्य व्यावसायिक होटलमा भन्दा होमस्टेको बसाई रमाइलो भएको बताएका छन्। उनका अनुसार होमस्टेमा पनि होटलकै जस्तै कोठा र सुविधा रहेछ। यस्तै अर्गानिक खाना पाइने हुँदा घरमै बसेको जस्तो महसुस भएको उनले बताएका छन्।